फेरि यहाँ के छ भने मेयर साहबले रुखको जरा नकाट्ने भन्नुभएको छ क्या, बरु ढुङ्गा सुङ्गा ल्याएर त्यो माथि माटो लाउने, जरा काट्यो भने रुख पल्टिन्छ भनेर।
ए
त्यो भएर पनि हो।
ओहो, त्यो त हो पनि होइन मान्छे।
अब प्रकृति प्रेमी मेयर साहब हुनुहुन्छ, उहाँले रुख पनि अघि त्यहाँ गोरुलाई त नचलाउनु भन्दै थियो, यो गोरुको गाउँ अरे नि त, यो गोरुको गाउँमा आएर अनि हामी चाहिँ अर्काको गाउँमा आएर त धमास दिनु हुँदैन भन्यो नि उहाँले।
हजुर, उनीहरूको ठाउँमा उनीहरूको गाउँमा हामीले चाहिँ नि तपाईँको असहज परिस्थिति
त्यसो गर्नु हुँदैन। हामी गाउँको मान्छे आएर भान्डीचोकमा निउ खोजेर कुट्छ नि होइन।
कुट्छ नि, हामीलाई सहज त लाग्दैन, मजा त लाग्दैन।
त्यस्तै त्यस्तै हो कि।
गोरुको गाउँ, जङ्गली जनावरहरूको गाउँ हो यो, सहर हो उनीहरूको।
यो गोरो गाउँमा हामी गाउँ हो, यो सहर हो उनीहरूको। अनि
ओहो, भनेपछि आज तपाईँले भन्नुभयो जस्तै आज मेलो निकै सर्ला जस्तो छ।
यो हिसाबले हो भने त अघि सुरुमा तल ब्रिफिङमा चाहिँ साह्रै कम थियो, अहिले मान्छे पुरै थपियो तपाईँको।
पछाडि हुनुहुन्थ्यो चाहिँ
लोकेसन पनि थाहा नपाएर यो नसाले त मान्छेलाई त सुत्नै दिँदैन, अलि ढिलो मात्रै उठ्ने हो, सुत्न चाहिँ दिँदैन।
सोध्नै दिँदैन हजुरलाई नै। शनिबार आएपछि त राति 2-3 बजे नै बेलुकै जुत्ता खस्नु
म त बेलुका बेलुका जुत्ता कसेको, बिहान छुट्छ भनेर क्या। 6:15 भनेको छ, अनि भरे छुट्टियो भनेको छ नि, छैन।
छैन त होइन। हजुर, प्रत्येक अभियानमा शनिबारमा होस् होइन, हरेक कुरामा तपाईँको कन्ट्रिब्युसन सहभागिता रहन्छ होइन।
होइन, सकेको चाहिँ सकेको श्रमदान गरौँ भन्ने मनमा लाग्छ। अनि भ्याएको छ।
तपाईँको सहभागिता मात्रै हुँदैन क्या, तपाईँको काम पनि हुन्छ क्या।
अहिलेसम्म त मेरो सहभागितामूलकै छ, मैले त्यस्तो काम गरेको छुइनँ,
हामीले देखेका छौँ पाइप यस्तो असिन पसिन भएर पाइप बोक्नु भएको छ होइन, श्रमदाताले जस्ट बराबर बोक्नु भएको छ नि तपाईँले।
मलाई त्यस्तो लाग्दैन। सकेको सकेको चाहिँ गरेको छु, आज गर्ने कोसिस गरेको छु, अब गर्दैछौँ। जनताले मन पराइदिनु भएको छ अत्यन्त धेरै, उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
हजुर हजुर हजुर। यसलाई चाहिँ यो पाइप पुर्ने यो जुन अहिले अन्डरग्राउन्ड गर्ने काममा हामी छौँ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ आवश्यकताको हिसाबले यो?
एकदम एकदम मैले त पोहोर कसको मिडियाबाट पनि भनेको थिएँ, त्यो फायर लाइन गर्ने व्यक्तिहरूले चाहिँ यो ग्राउन्डेड गर्दा राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ मैले।
हजुर हजुर,
तर त्यतिखेर र अहिले फरक छ। त्यतिखेर धुलो हुन्थ्यो, साह्रो हुन्थ्यो, अहिले पानी परेछ धुवाँ पनि धुलो पनि हुँदैन, अनि कमुलो पनि छ फेरि।
साम्रो हुन्छ, साम्रो हुन्छ छैन, कमुलो पनि छ, गैँतीको चुच्चो त गमगम गाडिने रहेछ नि त होइन, होइन सजिलो पनि छ।
गाडिन्छ हो, सजिलो पनि छ।
हजुर, त्यही त पोहोर परार नै यसलाई अन्डरग्राउन्ड गर्न पाए हुन्थ्यो भनेर कतिले भने, तर मेयर साहबको चाहिँ
त्यो भनेको कुरा चाहिँ अघि मेरो साहबले भन्नुभयो, अब दुईवटा पाइप एकैचोटि गाड्न पाउँदा चाहिँ एउटै कामले दुईवटा काम सकियो नि त, नभए त पोहोर त्यो एउटा गाडेर फेरि यो अर्को गाड्नु पर्थ्यो।
दुईटा काम सक्यो, तर धेरै मान्छेले बुझेनन् नि त, हो कि होइन?
मैले त बुझिनँ अनि
तपाईँले बुझ्नु भएन।
मैले बुझिनँ अनि भर्खर बुझ्दैछु यहाँ। अनि
उहाँले भन्नुहुन्छ कहिलेकाहीँ मैले भनेका कुराहरू, मैले देखाएको बाटोहरू समय लाग्छ भनेको यही हो,
15 वर्ष पछाडि मात्रै बुझ्छ भन्ने पनि छ। यही 15 वर्ष पछाडि पनि बुझ्छ भनेर 3 वर्ष 38 महिना भयो बुझेको छैन, मैले चाहिँ अलिअलि बुझे जस्तो गरेको छु।
कति टाइम पनि भन्नु 38 महिना।
चिसो पानी खान पाइन्छ फेरि।
पाइन्छ। ओहो, हजुर हजुर।
त्यो एकदमै फाइदा कुरा हो, अत्यन्तै राम्रो,
भनेपछि यो गाड्दाखेरि पानी चिसो हुन्छ, फ्रिजको।
चिसो जान्छ।